स्वर्गः पिता धर्मः पिता परमः तपः पितृ पितामापन्ने सर्वः प्रियन्ति देवताः। अर्थात् मेरा बुवा मेरा स्वर्ग हो, मेरा बुवा मेरो धर्म हो। उहाँ मेरो जीवनको परम तपस्या हुनुहुन्छ। यदि उहाँ खुसी हुनुभयो भने सम्पूर्ण देवी देवताहरू खुसी हुनुहुन्छ। नमस्कार, म सुषमा लामा, बेस्ट मन्टेसरी चेन अफ स्कुलको एजुकेसन डाइरेक्टर, साथै मन्टेसरी ट्रेनर। आज कुशे औँसीको दिन, जसलाई हामीले इङ्ग्लिसमा फादर्स डे भन्ने गर्छौँ र यस कुशे औँसीको दिनमा हाम्रा सम्पूर्ण अभिभावकज्यूहरूलाई म सुषमा लामा साथै हाम्रा सम्पूर्ण बेस्ट मन्टेसरी चेन अफ स्कुलको परिवारको तर्फबाट यहाँहरू सम्पूर्णलाई शुभकामना, साथै यस कार्यक्रममा आइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। हाम्रो राष्ट्र नेपाल, जहाँनिर चाहिँ हामी एकदमै हाम्रो संस्कृति हैन, हाम्रो भाषा र हामी कल्चरको धेरै रिच, हामी एकदमै धनी छौँ। जहाँनिर हाम्रो प्रत्येक महिनामा नै हाम्रो चाडपर्व परेको हुन्छ र वर्षमा लगभग लगभग 10 देखि 12 वटा चाडपर्व मनाउने राष्ट्र हाम्रो राष्ट्र नेपाल हो। र यही क्रममा विगत लामो समयदेखि 15 वर्षदेखि बेस्ट मन्टेसरी चेन अफ स्कुलले हाम्रो राष्ट्र नेपालमा मन्टेसरी एजुकेसन्सलाई अगाडि लाँदै राष्ट्रलाई ठुलो टेवा पुर्याउँदै आइरहेको सम्पूर्ण यहाँहरूलाई जानकारी अवगतै छ। र यसै क्रममा मन्टेसरी एजुकेसन भनेको प्र्याक्टिकल एजुकेसन हो, जहाँनिर हाम्रा सम्पूर्ण एक्टिभिटिजहरू, हाम्रो क्रियाकलापहरू हाम्रा नानीहरूले सबै तपाईँहरूलाई प्र्याक्टिकल गर्दै आइरहेका छन्। तर गत वर्षदेखि लकडाउनको कारणले गर्दाखेरि हामीले कतिवटा हाम्रो कार्यक्रमहरूलाई हामीले तपाईँको प्र्याक्टिकल गर्न सकेको थिएनौँ। तर यसपालि हामीले यी सम्पूर्ण कार्यक्रमहरूलाई चाहिँ भर्चुअलकै अन्तर्गतमा नै हामीले अब यहाँहरूको सामु प्रस्तुत गर्न चाहिँ गइरहेको छौँ। जस्तो फादर्स डे हैन, अब फादर्स डे के त, यसको अलिकति छोटो म इतिहासलाई यहाँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। फादर्स डे चाहिँ सबैभन्दा पहिला मिस सोनारा डड, जो चाहिँ अमेरिकाका नागरिक थिए, उहाँले चाहिँ यो सुरु गरेको हो। सोनारा डड चाहिँ पाँचौँ सन्तान उहाँको परिवारमा र पाँचौँ सन्तानको क्रममा आफ्नो उहाँलाई जन्म दिइसकेपछि आफ्नो मुवाको देहान्त भएपछि सम्पूर्ण आफ्नो कामहरू जति पनि उहाँले गर्नुपर्ने, आफ्नो बच्चाको स्याहार सुसारदेखि लिएर खानपिनदेखि लिएर जति पनि रेस्पोन्सिबिलिटिजहरू चाहिँ उहाँको बुवाले गरेर उहाँलाई हुर्काएका हुन्छन्। र यही क्रममा चाहिँ एक दिन सोनारा मदर्स डे सेलिब्रेसनको पार्टिसिपेटमा भाग लिन गइरहँदाखेरि उहाँको दिमागमा एउटा, उहाँको मनमा एउटा के आउँछ त भन्दाखेरि, हामीले जसरी मदर्स डे सेलिब्रेट गरिरहेको छौँ, why not we celebrate as a Father's Day too, हैन? जसरी, किनभने उहाँको त जुन एउटा आफ्नो पाँचवटा बच्चालाई आफ्नो बुवाले जसरी हुर्काउनु भएको थियो, बढाउनु भएको थियो, जसरी आमाले then दिनुभएको थियो, ती देनहरू चाहिँ उहाँको बुवाले दिएको उहाँको विवेकमा आलो नै उहाँको सम्पूर्ण कुरोहरू याद भएको हुनाले उहाँले त्यो दिन एउटा अठोट गर्नुभयो, अब हामीले फादर्स डे पनि मनाउनुपर्छ। र उहाँकै अठोटलाई लिएर चाहिँ 20 जुन 1910बाट चाहिँ पहिलोपल्ट अमेरिकामा फादर्स डे चाहिँ सेलिब्रेसन गर्यो र यही क्रमलाई निरन्तरता दिँदै आज विश्वभरि नै फादर्स डे सेलिब्रेसन भइरहेको छ। र हाम्रो राष्ट्र नेपालमा चाहिँ कुशे औँसीको दिन अङ्ग्रेजी महिनामा भन्नुपर्दा पहिलो हप्ता सेप्टेम्बरको पर्छ भनेदेखि भदौको दोस्रो हप्तामा पर्ने गर्छ। र यही कुशे औँसीलाई चाहिँ आज हामीले तपाईँहरूको जुन अघि मैले भनिसकेँ भिडियोहरू, क्लिप्सहरूलाई लिएर चाहिँ हामी एउटा छोटो एउटा प्रोग्रामलाई चाहिँ अब हामी प्रस्तुत गर्न गइरहेको छौँ। र आउने दिनहरूमा पनि तपाईँहरूको समक्ष हामी डिफ्रेन्ट इन्फर्मेटिभ प्रोग्राम्सहरू लिएर आउने नै छौँ। हाम्रो राष्ट्र नेपालमा यो पहिलोचोटि हाम्रा सरकारी स्कुलका विद्यालयका शिक्षिकाज्यूहरूले, जहाँनिर हाम्रा भोटेकोशी बाह्रबिसेका 15वटा स्कुलका शिक्षिकाज्यूहरूले मन्टेसरी मेथडमा how we celebrate the Father's Day, how we celebrate Teej, yes, and so on, अरू प्रोग्रामहरू पनि यस्तो धेरै गरेका छन्। र उहाँहरूलाई एउटा उत्साह गर्नका लागि, उहाँलाई एउटा प्रेरणा दिनका लागि हामीले एउटा प्याकेज बनाएर एउटा हामीले युट्युबमा भिडियो लोड गरेको छौँ। त्यसलाई पनि हेरेर यहाँहरूले सेयर र लाइक गरिदिनुहोस् होला, जसले गर्दा उहाँको एउटा सेयरले गर्दाखेरि उहाँलाई धेरै ऊर्जा मिल्नेछ।
नमस्कार, मेरो नाम कलावती अधिकारी हो। म सिन्धुपाल्चोक जिल्ला बाह्रविसे नगरपालिका वडा नम्बर 2 बुधेपामा बस्छु। हाल म श्री सुनकोशी माध्यमिक विद्यालयको मन्टेश्वरी तहमा अध्यापन गराउँदै आइरहेकी छु। हजुरहरूलाई म आज हरितालिका तीजको बारेमा भन्न चाहन्छु। हरितालिका तीज हिन्दू नारीहरूको महान चाड हो। परापूर्वकालदेखि नै मनाउँदै आएको चाड हो। तीजमा चेलीलाई माइतीले लिन आउने र माइतमा आमाले पकाएको मिठो दर खाने चलन छ। द्वितीयाको दिन दर खाने र भोलिपल्ट तृतीयाको दिन महिलाहरू सोह्र श्रृङ्गार गरी रातो पहिरन लगाई श्री महादेव भगवानको पूजा आराधना गरी व्रत बस्ने चलन छ। व्रत किन बसिन्छ त भन्दा आफ्नो श्रीमानको लामो आयु र परिवारको सुस्वास्थ्यको लागि व्रत बसिन्छ। व्रत बस्दा पानीसम्म नपिएर निराहार व्रत बस्ने चलन छ। दिदीबहिनीहरू एक आपसमा आफ्नो दुःख, वर्ष दिनभरिका दुःख कष्ट र पीर मर्काहरूलाई आफ्नो गीत मार्फत नाच्ने गाउने पनि चलन छ। साँझमा दिनभरि व्रत बस्ने र साँझमा आफ्नो श्रीमानको खुट्टा धोएर पानी खाने चलन छ र फलफुल खाने। भोलिपल्ट बिहान सूर्य भगवानको पूजा गर्ने अर्थात् अगस्ती पूजा गर्ने र खाना खाने चलन छ। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम सुशीला घले, बाह्रविसे नगरपालिका वार्ड नम्बर 1, श्री भुवनेश्वरी आधारभूत विद्यालय बेस मन्टेश्वरीका शिक्षिका हुँ।
नमस्कार, मेरो नाम लक्ष्मी पौडेल, बाह्रविसे नगरपालिका वडा नम्बर 1, श्री भुवनेश्वरी आधारभूतमा बेस मन्टेश्वरी शिक्षिका हुँ।
नमस्कार, मेरो नाम तीर्थ मगर हो। म बाह्रविसे नगरपालिका वडा नम्बर 1 मा बस्छु। म यसै बाह्रविसे नगरपालिका वडा नम्बर 1 स्थित श्री भुवनेश्वरी आधारभूत विद्यालयको मन्टेश्वरी शिक्षिका हुँ। आज हामी हिन्दू महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तीजको विशेषता र तीज पर्व कसरी मनाइन्छ भन्ने बारे हजुरहरू समक्ष भिडियो मार्फत प्रस्तुत गर्न गइरहेका छौँ। तीज महिलाहरूको एकदमै महत्त्वपूर्ण महान चाड हो। जुन दिन तीजको जात्रा मनाइन्छ त्यसभन्दा अघिल्लो दिन बेलुका विभिन्न किसिमका मिठा मिठा परिकारहरू पकाएर दर खाने गरिन्छ। त्यसपछि भोलिपल्ट बिहानै उठेर नुहाइ धुवाइ गरेर शिवजीको मन्दिरमा गएर शिवजीलाई पूजा गरिन्छ। यसरी तीजको व्रत बस्दाखेरि विवाहित महिलाहरूले चाहिँ तीजको व्रत बस्दा घरमा सुख शान्ति समृद्धि छाउँछ भन्ने विश्वास छ भने अविवाहित महिलाहरूले तीजको व्रत बस्दाखेरि शिवजी जस्तै पति पाइन्छ भन्ने प्रचलन छ। किनभने माता पार्वतीले पनि यसरी नै तीजको व्रत बस्नु भएर शिवजी जस्तै पति पाऊँ भन्नुभएकै कारणले गर्दा उहाँले शिवजी पति पाउनु भएको हो भन्ने पौराणिक कथाहरूमा पनि सुन्न सकिन्छ। अब यस तीजको बारेमा हजुरहरूलाई भिडियो मार्फत केही कुराहरू प्रस्तुत गर्दैछु।
सबैजना मिलेर मिठो मिठो दर खाउँ।
खाउँ खाउँ, सबैजना मिलेर खाउँ।
केरा हाल्नु न, केरा केरा। दर खाने मान्छेहरू खोइ कता कता जानुभयो?
ल केरा, ल केरा हाल्नुभयो।
ल मिठो मिठो दर खाइलाउँ है साथीहरू। अलि यता आउनु। ल ल सबैजना खाउँ खाउँ खाउँ। चिसो नि खाइहाल्नु खोइ चिसो तपाईँहरूलाई।
नमस्कार, मेरो नाम सावित्री भण्डारी, बाह्रविसे नगरपालिका वडा नम्बर 8 मानेसरामा अवस्थित श्री भद्रकाली सेकेन्डरी स्कुलमा कार्यरत मन्टेसरी शिक्षिका।
नमस्कार, मेरो नाम अनुशीला नेउपाने, बाह्रविसे नगरपालिका 8 मानेसरा स्थित श्री भद्रकाली सेकेन्डरी स्कुलको म मन्टेसरी शिक्षिका।
नमस्कार, मेरो नाम मैना ढुङ्गाना, श्री भद्रकाली माध्यमिक विद्यालयको मन्टेसरी शिक्षिका।
नमस्कार, म सावित्री भण्डारी फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामु। हामी चाहिँ आज महिलाहरूको महान चाड तीजको विषयमा भिडियो बनाउन गइरहेको छु। तीज नेपाली महिलाहरूको महान चाड हो। हिन्दू धर्मअनुसार भाद्र शुक्ल द्वितीयाको दिन दर खाने चलन छ। भाद्र शुक्ल द्वितीयाको दिन चाहिँ चेलीबेटीहरू टाढा टाढा माइत हुनेहरू माइत आएर दर खाने चलन छ। दरमा चाहिँ खिर, ढकाने, दही, दुध, घिउ, फलफुल आदि आफ्नो परिवारसँग मिलेर खाने चलन छ। भोलिपल्ट भाद्र शुक्ल तृतीयाको दिन सबैजना मिलेर नुहाइधुवाइ गरेर निराहार व्रत बस्ने चलन छ। व्रत शिव मन्दिरमा गएर महादेवको पूजाआजा गरी आफ्नो साथीभाइहरूसँग मिलेर रमाइलो गरेर नाचगान गर्ने चलन छ। विवाहित महिलाहरूले चाहिँ आफ्नो पतिको लामो आयु र दीर्घायुको लागि सुस्वास्थ्यको कामना गर्दै व्रत बस्ने चलन छ भने अविवाहित महिलाहरूले चाहिँ आफ्नो आउने भविष्य राम्रो होस्, श्रीमान राम्रो पाऊँ भनेर व्रत बस्ने चलन छ। सत्ययुगमा पनि हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनेर तीजको व्रत बसेको, कठोर तपस्या गरेर श्री महादेव स्वामी पाएको मान्यतालाई पालना गर्दै अहिले हिन्दू नेपाली नारीहरूले त्यसलाई नै फलो गर्दै तीजको व्रत बस्ने चलन आइरहेको हो। तीजको दिन व्रत बसेर दिनभरि निराहार व्रत बसेर बेलुका श्रीमानको गोडाको पानी धोएर खाने अनि भोलिपल्ट अगस्ती पूजा, सूर्यको पूजा गरेर मात्रै अन्न खाने चलन छ, व्रत तोड्ने चलन छ। त्यसै गरी पर्सिपल्ट पञ्चमी नुहाउनको लागि खोलामा गएर सबैजना नुहाइधुवाइ गर्ने अनि त्यसपछि पञ्चमी पूजा लगाएर साथीभाइसँग रमाइलो गर्ने, नाचगान गर्ने चलन छ। यसरी नै तीज समाप्त हुन्छ। तीज चाहिँ कसरी मनाउँछौँ भनेर सानो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ, धैर्य गरेर हेरिदिनु होला।
नमस्कार, मेरो नाम लक्ष्मी नेउपाने।
नमस्कार, मेरो नाम सुनिता पौडेल।
नमस्कार, मेरो नाम सुषमा पौडेल। हामी बाह्रविसे नगरपालिका 9 रामचुरमा बस्छौँ। हामी तिनैजना श्री सरस्वती माविका मन्टेसरी शिक्षिका।
आज चाहिँ हामी कुशे औँसी तथा बुबाको मुख हेर्ने दिन यो चाडपर्व कसरी मनाइन्छ भनेर हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। स्नाने दाने जपे होमे स्वाध्याय पितृकर्मणि करौ सदर बहुकुर्वित तथा सन्ध्या विवादे। अर्थात् स्नान, जप, होम, पाठ पूजा, पितृकार्य अथवा सन्ध्याकालीन कामहरू गर्दाखेरि हामीले कुश लिएर गर्नुपर्ने हुन्छ। भगवान विष्णुलाई पनि हामी कुशको प्रतीक मान्न सकिन्छौँ, किनभने जालन्धरकी श्रीमती वृन्दाले भगवान विष्णुलाई तपाईँ झार घाँस हुनु परोस् भनेर श्राप दिनुभएको कारण भगवान विष्णु कुशको रूपमा हुनुहुन्छ भनेर हामी मान्दछौँ। र घरमा कुश राख्नाले वर्षभरि अशान्ति हुँदैन, कल्याणमय वातावरण रहन्छ भन्ने विश्वास गर्दछौँ। यस दिन पुरोहितले यजमानको घर घरमा कुश लिएर जाने र यजमानहरूले पनि सिधा दक्षिणा दिएर पुरोहितलाई सम्मान गर्ने चलन छ र यस दिन कवि मोतीराम भट्टको जन्म तथा मृत्युको तिथि परेको हुनाले यस दिनलाई मोतीराम जयन्ती पनि भनिन्छ। कुश आयो है, कुश आए, बाउले कुश ल्याए। नारायण।
पिताप्रति समर्पित यस दिनको रोचक इतिहास छ। अमेरिकाको वासिङटन डिसीमा रहेकी सोनोरा स्मार्ट डोन यस दिनको जन्मदाताको रूपमा लिइन्छ। सन् 1910मा जुन महिनाको तेस्रो आइतबारको दिन बुबाको मुख हेर्ने दिनको रूपमा मनाउन थालियो। त्यस दिनदेखि पितामा समर्पित भएर राम्रा राम्रा लुगा कपडाहरू दिने, मिठो खानेकुरा दिने, बुबाबाट चाहिँ आशीर्वाद दिने, सधैँ बुवाले चाहिँ हामीलाई चाहिँ सधैँ हेरचाह गर्ने, हाम्रो रेखदेख गर्ने गर्नुहुन्छ। यस अवसरमा चाहिँ हामीले उहाँलाई चाहिँ आजको दिन चाहिँ उहाँलाई सम्झिएर उहाँको नाममा चाहिँ समर्पित गर्ने, सम्झिने एउटा पर्वको रूपमा लिन्छौँ। धन्यवाद।
सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा नमस्कार। यस बाह्रविसे नगरपालिका स्थित श्री सरस्वती शङ्कर माध्यमिक विद्यालयमा कार्यरत म सानी तामाङ बेस मन्टेश्वरी शिक्षिका हुँ।
म सुकुलामु शेर्पा बेस मन्टेश्वरीका शिक्षिका हुँ।
जो बिना आवाज र बिना आँसुको रुन्छ उनै हुन्छ बुवा। बुवा दुनियाँमा यस्तो मान्छे हो जो चाहन्छ कि आफ्नो छोराछोरी आफूभन्दा पनि सफल र योग्य होस्। भाद्र कृष्ण औँसी, यसलाई हामीले कुशे औँसी पनि भन्ने गर्दछौँ। यस दिनलाई बुवाको मुख हेर्ने दिनको रूपमा पनि मान्दै आइरहेको छ। जसको चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। हाम्रो वैदिक सभ्यता र नेपाली संस्कृतिमा यसलाई एकदमै महत्त्वपूर्ण रूपको दिनमा पनि लिइन्छ।
यो दिनमा विशेष गरेर हामी जसका बुवाहरू जीवित हुनुहुन्छ उहाँहरूका लागि एउटा मेलाको एउटा जुन उत्सवको रूपमा रहेको हुन्छ भने जसको बुवाहरू चाहिँ परमलोक जानु भइसकेको छ उहाँहरूको लागि चाहिँ एउटा स्मरण गर्ने, आफ्नो बुवाहरू स्मरण गर्ने दिनको रूपमा रहेको छ। यस दिनमा छोराछोरीहरू जति नै टाढा भए पनि आफ्नो बुवाहरूको स्मरण गर्दै उहाँहरूलाई प्रसन्न तुल्याउनका लागि बुवाहरूले मनपर्ने खानेकुराहरू खुवाउने अनि दक्षिणा दिने, उहाँहरूबाट आशीर्वाद लिने गर्दछन्। जुन क्रियाकलाप चाहिँ हामीले एउटा सानो भिडियोबाट हामीले तपाईँहरूमा देखाउन गइरहेका छौँ। कृपया ध्यान दिएर हेरिदिनु होला।
ल बुवा, खानुहोस्। ल, सधैँ खुसी हुनु। ल, ढप गरे बुवा।
सधैँ खुसी हुनु, सुखी रहनु, सोचेको कुरा सबै पुरा होस्। ल, यति नै।
हस्।
यसरी आफ्नो बुबालाई कसरी प्रसन्न बनाउने भनी हामीले एउटा सानो भिडियोबाट तपाईहरुको सामु प्रस्तुत गरिसक्यौँ। सङ्घर्ष बुवाबाट सिक्नु अनि संस्कार आमाबाट सिक्नु, बाँकी सब दुनियाँले सिकाइदिन्छ। जो व्यक्ति आफ्नो छोराछोरीको समस्या र दुःखलाई चाहिँ आफ्नो समस्या र दुःखको पललाई चाहिँ आफ्नो कपडामा लगाउँछ नि, ऊ नै हुन्छ बुवा। त्यसैले कुनै पनि व्यक्तिको जिन्दगीमा बुवाको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जसकारण हामी सबै छोराछोरीहरूले चाहिँ आफ्नो आमा तथा बुवा दुवैलाई खुसी राख्नु हामी सबै छोराछोरीहरूको कर्तव्य हो। तर अहिलेको जेनेरेसनमा आएर अधिकांश छोराछोरीहरूले चाहिँ आफ्नो आमा बुवाको व्यवस्था गरेर आफ्नो खुसीलाई मात्र सोच्छन्।
त्यसैले जिन्दगीमा जतिसुकै ठुलो सफलता हासिल गरे पनि खुसी हुन सक्दैन। आफ्नो आमा बुवालाई खुसी बनायो भने हामी जतिसुकै के अरे सफल पनि हासिल गर्न सक्छौँ। आफ्नो बुवा आमाले आफ्नो सन्तानको कुभलो कहिले चाहँदैन। तसर्थ भोको पेट बसेर 2-3 दिनको यात्रा गरेर त्यस ढुङ्गाको मूर्तिलाई पूजा गर्नुभन्दा आफ्नो बुवा आमालाई, आफ्नो भगवान सरह बुवा आमालाई खुसी पार्नेतर्फ लागौँ।
अन्त्यमा हाम्रो यो कला तथा विचारलाई हजुरहरूमा प्रस्तुत गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण बेस मन्टेसरी परिवारलाई चाहिँ हाम्रो हृदयबाट नै धन्यवाद ज्ञापन गर्दै हामी दुवैजना यहाँबाट चाहिँ बिदा लिन चाहन्छौँ। हस् त, धन्यवाद।
हस्त धन्यवाद।
नमस्कार, मेरो नाम रामकुमारी श्रेष्ठ। म बाह्रविसे नगरपालिका वार्ड नम्बर 7 श्री बत्सला देवी सेकेन्डरी स्कुलमा हाल मन्टेसरी शिक्षिका भई कार्यरत छु।
सबैलाई नमस्कार। मेरो नाम मन्जु खड्का, बाह्रविसे नगरपालिका वडा नम्बर 7, अनि यसै श्री बत्सला देवी सेकेन्डरी स्कुल मन्टेसरीमा हालै कार्यरत छु।
नमस्कार, मेरो नाम निलम शेर्पा। म यस बाह्रविसे नगरपालिका वार्ड नम्बर 7 बछला देवी सेकेन्डरी स्कुलमा मन्टेसरी शिक्षिका भई कार्यरत छु। मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, अर्थात् आमा बुबा गुरु सबै भगवान हुन्। कुशी औँसीको दिनलाई बुबाको मुख हेर्ने दिन पनि भनिन्छ। आमाको मुख हेर्ने दिनमा आमाको सम्झना गरियो, गुरुको पूर्णिमामा गुरुको सम्झना गरियो भने आजको दिन भनेको पिताको सम्मान सम्झना र समर्पण गर्ने दिन हो। संसारमा हरेक बिहान बिस्तारै गएर एउटा साँझमा रूपान्तरित हुन्छ। उदाएको सूर्य अस्ताउने रीत नै छ। यिनै दिन र साँझको क्रमसँग जीवन बढ्दै गएर कहिले बुबा त कहिले छोरा, कहिले आमा त कहिले छोरीको भूमिका निर्वाह गर्ने चलन अथवा क्रम यो संसारमा चलि नै रहन्छ। विशेष गरी कुशी औँसीका दिन पिताको भौतिक उपस्थिति हुने र उनका छोराछोरीले बुबाको मुख हेरेर मिठाई, फलफुल तथा कपडा उपहार दिने गर्दछन् भने परदेशमा रहेका छोराछोरीले फोनबाटै आफ्नो पितासँग कुराकानी गर्ने गर्दछन्। यसै गरी आज हाम्रा साना साना नानी बाबुहरूलाई बुबाको मुख हेर्ने दिन कसरी मनाइन्छ भन्ने कुरा हामी सिकाउन गइरहेका छौँ र बुबालाई दिइने उपहार पनि हामी आफ्नै हातबाट तयार पारिसकेका छौँ। हस् त, धन्यवाद। यता जानुहोला,
अलिक आउनुहोला डोना, अलिकति जानुहोस् करिना। बाबालाई टोपी लगाइदिनुहोस्।
करिम उठ्नुहोस्,
उठ्नुहोस् त, उठ्नुहोस्, उठ्नुहोस्, उठ्नुहोस्। बाबालाई उठ्नुहोस्, उठ्नुहोस्। बाबालाई टोपी लगाइदिनुहोस्, टोपी लगाइदिनुहोस्।
अलिकति बस्नुहोस्, ज्ञानी भएर आउनुहोस् त।
धन्यवाद। अब बाबालाई मिठाई खानिदिनुहोस्, खुवाइदिनुहोस्, खुवाइदिनुहोस्। खुवाइदिनुहोस्, खुवाइदिनुहोस्, दुई हातले खुवाइदिनुहोस् न, दुई हातले। गुड। अब यो सबै यो उहाँले आफ्नै हातले बनाएको कपडा छ बाबालाई। दिनुहोस्, दिनुहोस् त बाबालाई, समाउनुहोस्, डोना समाउनुहोस्। अब नमस्ते गर्नुहोस्, नमस्ते गर्नुहोस्, धन्यवाद।
पैसा छ भन्नु
ल अब पैसा दिनुपर्छ नि बाबालाई।
बाबाले छोरीलाई पैसा दिनुहोस्।
ल धन्यवाद गर्नुहोस् न, करिना नमस्ते गर्नुहोस्।
नमस्कार गरिदिनुहोस्।
ओके।
नमस्कार, म सरिना राउत। म चाहिँ यस श्री क्षेमादेवी माविको मन्टेसरीमा कार्यरत छु।
नमस्ते, मेरो नाम गीता मोक्तान हो, श्री क्षमादेवी विद्यालयबाट।
नमस्कार, मेरो नाम कल्पना भण्डारी, श्री क्षमादेवी माविको बाल विकासमा कार्यरत छु।
नमस्कार, म सरिना राउत यहाँहरूमाझ फेरि नै उपस्थित भइसकेको छु। म चाहिँ श्रीकृष्ण जन्माष्टमीको बारेमा केही भन्न गइरहेको छु। हातमा मुरली, शिरमा मयूरको प्वाख, शीतल बगैँचा मुनि, जीवजन्तुहरूको माझमा, गोपिनीहरूको मायामा, बाँसुरीको मधुर धुन, यस्तै वातावरणमा विराजमान श्रीकृष्णको जन्म भएको मानिन्छ। आउनुहोस्, हजुरहरूलाई हामी श्रीकृष्ण जन्माष्टमी कसरी मनाउँछौँ भनेर भिडियो मार्फत प्रस्तुत गर्न चाहन्छौँ।
नमस्कार, मेरो नाम कल्पना भण्डारी। म चाहिँ आज श्रीकृष्ण जन्माष्टमीको बारेमा केही कुरा तपाईहरूको माझ बताउन गइरहेको छु। हिन्दू धर्मशास्त्र अनुसार चार युगहरू सत्य, त्रेता, द्वापर र कलियुग मध्ये द्वापर युगमा विष्णु भगवानको आठौं अवतारको रूपमा वासुदेव र देवकीको आठौं सन्तानको रूपमा जन्म लिई आसुरी दैव शक्तिलाई भगवानले अवतार लिई पापी र दुष्ट कंसका राक्षसी शक्तिको विनाश गरी धर्म संस्कृतिको रक्षा गर्नुभएकोले सोही दिनको सम्झनामा श्रीकृष्ण जन्माष्टमीको पर्व भाद्र शुक्ल अष्टमीका मध्यरातको 12 बजे कंसद्वारा निर्मित बन्दीगृह जेलमा जन्मेका कृष्णलाई यमुना पारी नन्द बाबाको गृहमा लगी त्यहाँ जन्मिएकी शिशुसँग साटी सोही शिशु कंसलाई दिएको तथा कंसले उक्त शिशुलाई मार्न भनी पछार्न खोज्दा हातबाट फुत्की आकाश मार्ग भई तँलाई मार्ने गोकुलमा पुगिसक्यो भन्ने सन्देश दिएको र कृष्ण भगवानले विभिन्न असुरहरूलाई मार्दै मार्दै अन्तमा कंसलाई समेत मारी मुक्ति प्रदान गरेका र सम्पूर्ण लोकवासीको उद्धार गरेको सम्झनामा अघिल्ला दिनदेखि उपवास बसी शुद्ध आचरणमा रही केश नङ आदि काटी कृष्ण अष्टमीको दिनमा बिहान सबेर उठेर स्नान गरी कृष्ण भगवानको मूर्ति, फोटो, मन्दिर आदिमा पूजा गरी दिनभर भजन कीर्तन, कृष्ण चरित्र पाठ, कथा प्रवचन सुनी सुनाई मध्यरात 12 बजे कृष्ण भगवानको अवतार भएको भनी हर्षोल्लास गरी मनाउने चलन छ। यसले वर्तमान समाजमा एक आपसमा पहिचान, सद्भाव, धर्म संस्कृति तथा रीतिरिवाजको जगेर्ना समेत गर्दै आएको छ। नेपाल बहुधार्मिक मुलुक भएको र यहाँको हिन्दू, बौद्ध लगायतका सम्पूर्ण धर्मावलम्बीहरू साझा पर्वका रूपमा यसलाई मनाउँदै जान सकेको र यसमा भएका कतिपय असहजता वा अप्ठ्यारा पक्षहरूलाई समयानुकूल परिवर्तन संशोधन गर्दै जानुपर्ने समेत देखिन्छ। धन्यवाद।
नमस्कार, मेरो नाम गीता मोक्तान हो। हजुरहरूलाई श्रीकृष्ण जन्माष्टमीको बारेमा पहिला नै मेरो मित्रवर्गहरूले वर्णन गरिसक्नु भएको छ। असत्यमाथि सत्यको विजय प्राप्तिका लागि आजकै दिन श्रीकृष्णको जन्म भएकोले सो पर्व मनाइन्छ।
हामीलाई यो विशेष अवसर दिएर आफ्नो कुरा राख्न दिनुभएकोमा सम्पूर्ण बेस्ट मन्टेसोरी टिमलाई हामी सम्पूर्ण श्री क्षमादेवी परिवारको तर्फबाट धन्यवाद भन्दै यहाँबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।
आज चाहिँ हामीले यो रक्षाबन्धन पर्व आफ्नै हातबाट बनाएका सामग्रीहरूबाट मनाइरहेका छौँ।
अब फेरि एकचोटि बाँधिदिनुहोस्।
खुवाइदिनुहोस् ल,
सेलरोटी खुवाइदिनुहोस्।
दुईटा हातले खुवाइदिनुहोस्। खानुहोस् ल साङ्गो, खाएको जस्तो गर्नुहोस् न, खानुहोस् न। जनै पूर्णिमाको उपलक्ष्यमा हाम्रो विद्यार्थी नानी बाबुहरूलाई जनै पूर्णिमाको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज हामी राखी बन्धन बाँध्दैछौँ। एउटा दिदी वा बहिनीले आफ्नो दाजुभाइलाई सुरक्षा कवचको रूपमा बाँध्ने यो पर्व अति नै महत्त्व रहेको छ। यो भगवानको पालाबाट नै चलिआएको। श्रीकृष्ण भगवानलाई द्रौपदीले आफ्नो साडीको आँचल च्यातेर भगवान कृष्णको हातमा चोट परेको बेला बाँधिदिनु भएको थियो। पछि द्रौपदीलाई पनि श्रीकृष्ण भगवानले रक्षा गर्नुभएको थियो। यसरी हेर्दा यो पर्व भगवानको पालाबाट नै चलिआएको थियो भन्ने कुरा हामी विभिन्न कथाहरूबाट सुन्न सक्छौँ। यसै गरी आजभोलि हाम्रो समाजमा यी पर्वहरू देखावटी हुन थालेको छ र देखासेखी पनि बढी नै हुँदै गएको देखिन्छ।
नमस्कार, मेरो नाम रामसभा पौडेल हो। म सिन्धुपाल्चोक जिल्ला बाह्रविसे नगरपालिका वडा नम्बर 2 मा अवस्थित श्री नेपाल राष्ट्रिय मावि कर्थलीको मन्टेश्वरीमा मन्टेश्वरी शिक्षकको रूपमा काम गर्दै आइरहेकी छु।
नमस्ते, मेरो नाम कञ्चना राउत हो।
नमस्कार, मेरो नाम सुनिता भण्डारी हो।
आज हामी मन्टेश्वरीमा कार्यरत 3 जना शिक्षिकाहरूको सहयोगमा कुशे औँसी पर्वको साथमा मनाइने सांस्कृतिक पर्व बुबाप्रतिको सम्मान आदर्शका साथ बुबाको मुख हेर्ने पितृदेवो भव भन्ने धार्मिक परम्परालाई आत्मसात गर्दै केही भिडियो सहित बेस्ट मन्टेश्वरी परिवार सामु उपस्थित भएका छौँ। पितृदेवो भव धार्मिक कथन अनुसार कर्म दिने बुबा भनेको भगवान हुन्, जसले आफू भोको नाङ्गो बसेर पनि आफ्ना सन्तानको लागि सुख र शान्तिका लागि रात दिन पसिनामा पौडी खेलिरहनु भएको हुन्छ। आफूले निस्वार्थ भावनाले हाम्रो भविष्यको चिन्तन मनन गर्दै विभिन्न संस्कार, अनुशासन र संस्कृतिका साथ भविष्यको गोरेटो देखाइदिने आदर्शका प्रतीक हाम्रा श्रद्धेय बुबाहरूप्रति आदर भाव प्रकट गर्दै म सानो भिडियो देखाउन गइरहेकी छु। हरेक वर्ष भाद्र कृष्ण औँसीलाई कुशे औँसी, गोकर्णे औँसीको रूपमा चलिआएको छ। उक्त दिनलाई बुबाको मुख हेर्ने पर्वका रूपमा मनाउँदै आएको पनि पाइन्छ। स्कन्द पुराण अनुसार जब पृथ्वीमा जालन्धरको आसुरी बढेर सबै देवताहरू डराएर भाग्न थाले र भगवान विष्णुले जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट पारी धर्मको स्थापना गरी आसुरिक शक्तिको विनाश गर्न बाध्य हुनुभएको थियो। यसै क्रममा वृन्दाले भगवान विष्णुलाई चारवटा श्राप दिएकी थिइन्। यसै क्रममा घाँस हुनु परोस् भनेको हुँदा वृन्दाको श्रापद्वारा विष्णु कुश भएको प्रमाण पाइन्छ। पापीको विनाश गरी धर्मको स्थापना गर्ने जगत पिता भगवान विष्णुको सम्मान र स्मरणको रूपमा उक्त कुशे औँसीका दिन ब्राह्मणद्वारा विष्णुको प्रतीकका रूपमा यजमानका घरमा कुश वितरण गरी शुभ वा अशुभ कार्यमा भगवान विष्णुको रूपमा कुशको प्रयोग गरिन्छ भने वैज्ञानिक रूपमा पनि फलदायी रहेको भनाइ सुनिन्छ। यसरी भक्तको रक्षा गरी आसुरी प्रवृत्तिको विनाश गरेकै कारण यस दिनलाई जगत पिता विष्णु भगवानको स्मरणमा आआफ्ना बुबालाई पूजा गरी श्रद्धा भावद्वारा मिठा मिठा वस्तुहरू खुवाई नयाँ कपडाले बुबालाई सजी सजावट गराई खुसी गराएमा भगवान खुसी हुने कथन अनुसार बुबाको पूजा गरिन्छ भने सामाजिक रूपमा छोराछोरीलाई हुर्काउने, पढाउने र भविष्यको बाटो निर्माण गरी छोराछोरीको उज्जवल भविष्य निर्माण गर्नमा बुबाको पनि ठूलो भूमिका योगदान रहँदै आएको हुँदा कुशे औँसीलाई बुबाको मुख हेर्ने पर्व चलिआएको पाइन्छ। हस्त, धन्यवाद।
उहाँहरूको यो जुन एक्टिभिटिज छ त्यसलाई पनि यहाँहरूले सेयर र लाइक गरिदिनुहोस् होला, जसले गर्दा उहाँको एउटा, तपाईँको एउटा लाइकले, तपाईँको एउटा सेयरले उहाँलाई धेरै मोटिभेट हुनेछ। हस्, thank you.